ये रोड तुमने क्यों फुटा हुआ बनाया छोरो? सो गाइस, छोरोलाई चाहिँ एकछिन रेस्ट गराइरहेको छु।
तो
हजुरलाई बाबाले माया गर्छिन्छ नि त, त्यसैले।
तिमीसँग आँखा जुधी मुटुभित्र राख्दा।
So hello and good morning everyone. So guys, आज चाहिँ हामी धनगढी जाँदैछु। अल्का चाहिँ गइसकेको छ धनगढी। धनगढी चाहिँ अलिकति हाम्रो काम छ। के काम छ भनेर चाहिँ योभन्दा अर्को भिडियोमा तपाईँहरू आफै थाहा पाइहाल्नुहुन्छ। सो गाइज, अहिले चाहिँ हामी धनगढी छौँ। अनि हिजो चाहिँ मौसम बिग्रिएको थियो, अहिले चाहिँ क्लियर छ। अनि म र छोरो जाने के लगभग 250 किलोमिटर प्लस होइन ट्राभल गर्ने बाइकमा म र सानो, फेरि यस्तो चिसो मौसममा। सो गाइज, मेरो छोरो रेडी भइहाल्छ आज। यस, धनगढी जान लाग्छ छ छोरो। अनि छोरोलाई चाहिँ बुट लगाइदिएको छु। यो तिन चारवटा ट्राउजर छ, तिन चारवटा ज्याकेट अनि मास्क अनि टोपी अनि दुईवटा टोपी अनि पन्जा लगाइदिएको छु। सो छोरो, अब त चिसो हुन्न नि हजुरलाई? ल, सो गाइज, बाइकमा जाने हो हामीहरू चाहिँ होइन। सो जाम। सो गाइज, आधा बाटो पुगेको छैन, छोरो चाहिँ सुत्न लागिहाल्छ। बाबा निन्द्रा लाग्यो, बिस्तारै चलाइसेन भन्दैछन् छोरो। सो हामी चाहिँ चौखुट्टे पुगेको गाइज, लगभग अब 30 किलोमिटर ट्राभल गऱ्यौँ। अनि छोरो सुत्न लागिहाल्छ। अनि एकछिन रोकेँ, छोरोलाई रेस्ट हुन्छ। अनि टङ्कीमा चाहिँ एउटा लुगा हालिदिन्छु, यसमा मजाले सुत्छ न छोरो। सो बिस्तारै जाने हो गाइज। अनि घाम चाहिँ लागेको छ गाइज, आज चाहिँ मौसम एकदमै क्लियर छ। पछाडि चाहिँ कृष्ण भाइ आउँदैछन्, सँगै जाउँला भने त मेरो बाइकको कन्डिसन त्यति राम्रो छैन अहिले। सो बाबु पनि छन्। सो बिस्तारै जाने हो भनेर अनि उसलाई चाहिँ मैले रोकेँ होइन, म बिस्तारै हिँड्दै गर्छु, मलाई छोपिहाल्छ अगाडिसम्म भनेर। यो गलबन्दी बोकेको थिएँ गाइज, यो गलबन्दी पनि एकदमै मोटो छ, सल जस्तो छ क्या। सो अब यो यहाँ राख्छु, मजाले छोरो सुत्सिन्छ। ब्यागमा मैले बोकेको थिएँ सबै ह्याङ्कीहरू सबै बोकेको छु मैले सानोको लागि। सो त्यति गाह्रो हुँदैन, चिसो भएपछि ओढ्न पनि सकिन्छ होइन छोरो। सो गाइज, छोरोलाई चाहिँ एकछिन रेस्ट गराइरहेको छु, मजाले पल्ट्या छन्, हाँसिँदो छ। सानो हजुर चलाइछ नि तपाईँ एउटा बाइक? हस् चलाइसिने? दाँत त कुहियाको खै, एहे दाँत कुहियाको। छोरो चाहिँ मजाले सुतिहाल्छ चाहिँ होइन, लगभग कति आधा घन्टा जति सुत्छ। अनि बिस्तारै आएँ म, लगभग कति भनौँ न 20-25 किलोमिटर पर आवरको स्पिडले आएको छु। खाजा पाउँछ, सो यहाँ खाजा खाएर जाउँ भनेको। मजाले सुतिहाल्छ कि, एकदम थाकिहाल्छ क्या खै। सो गाइस, बाइक चाहिँ त्यहाँनिर राखेको थिएँ। अनि छोरो चाहिँ यहाँ माछा खान लाग्छ छैन। हजुरआमासँग के के बोल्छ अहिले? उठायो कति अनि बल्ल उठेँ, बाइकमा सुतिसकेको थिएँ मजाले। मामु ठाउँ जाने होइन छोरो? मामुसँग कुरा गर्न लाग्छ अल्कासँग।
कबर नै जाँदिन।
अँ हुन्छ, छाड्दैन। अरू के के किन्छिने भन्दैछ नि त मामुलाई।
अनि चस्मा, चस्मा अनि जुत्ता।
अँ।
बुट।
यसो माछा झोल खानुपर्छ है बढी होइन? तातो त छैन नि छोरो?
खाना मैले।
लिसो झोलसँग खानुपर्छ फटाफट बाबा, खा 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 खा। यस, गुड बोय। आएर सक्यो गाइज, अब चाहिँ हामी यहाँबाट निस्किन्छु बिस्तारै। छोरो हजुरआमालाई बाई भने खै त, भन्दैछ आमालाई, भन्छ आमा बाई भन, के भन्थ्यो? ल जिउ गर्दैछ। यस। म नल्याउ तल, आफै उत्रिन्छु अरे। गाइज, हामी चाहिँ अहिले दिपायल पुग्यौँ। अनि छोरो यहाँ छ, छोरो चाहिँ मिठाई खाने रे। कुन मिठाई खाने छोरो? कुनवाला? त्यो स्ट्रबेरी यहाँ पाउँदैन, मिठाई मात्र पाउँछ। कुन मिठाई खाइसिने? यो दुईवटा तिनवटा? ल धेरै खानुहुन्न हस्, दाँत कुहिएको छ। यो तिनवटा दिँदो भयो एउटा एउटा। हजुर हस्। अब चाहिँ हामी लगभग यहाँभन्दा अलि आधा घन्टा अगाडि होइन, आधा घन्टा अगाडिको बाटो छ, त्यहाँ चाहिँ खाना खाने। त्योभन्दा अगाडि चाहिँ सानोलाई मिठाई खाने मन लाग्थ्यो, सो यहाँनिर मिठाई किन्थेँ। अनि यो तिनवटा खाने रे, तिनवटा खान सक्छिन उस चाहिँ। ल त्यो खाइसक्यो, म चाहिँ यो खान्छु एउटा रसभरी। हस्।
यस्तो रसभरी खानुहुन्छ?
अँ हजुर यो सक्छ। अनि अझ खाने भएपछि अझ लस्सी किनिदिउँ लास्ट त्यहाँ छ। हस्। सो गाइज, हामी चाहिँ अब खाना खाने ठाउँ पुग्यौँ होइन, यो जङ्गल स्पार्क भन्ने होटल। सो गाइज, अब चाहिँ लन्च गर्नुपर्ने हुन्छ। लन्चमा चाहिँ रोटी छ, तरकारी, दाल, साग अनि अचार अनि स्यालेडहरू अनि खसीको मासु। सो छोरोलाई चाहिँ म खुवाइदिँदैछु। हजुरलाई बाबाले माया गर्छिन्छ नि त, त्यसैले। बच्चा त आफै खाएर भन्छ, उता बाबु खान्छ, आफै खाँदैछ, मलाई नखुवाइस बनायो उसको। गाइज, अब चाहिँ हामी खाना खाएर निस्किन लाग्यौँ। सानोको गलबन्दी उडेर ऊ त्यहाँनिर खसेको थियो। सानोले बाबा उड्यो भन्यो, अनि मैले थाहा पाएँ, नत्र म थाहा पनि पाउने थिएन। हजुरलाई समात्न भनेको थिएन मैले। यहाँ गीत गाउनु लाग्छको मजाले। कुन गीत हो सानो भन्दैछ त? पल्ला गरे साइलोले म त खै गर्छ त, म त ढले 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 गर्छु त यार। डिङ्की टिकिन डिङ्की टिकिन डिङ्की टिकिन डिङ्की टिकिन।
सो गाइज एकदमै रमाइलो गरी गरी आउनु लाग्छु म। छोरो सुत्नु लाग्छ क्या, त्यसैले अब यस्तो नचाउँदै ल्याउने मेरो छोरो लान्छ र अझ ढिङ्की टिक्ने खै जुत्ता फोहोर भयो है। ल ढिङ्की टिक्ने गर्छ त। ये रोड तुमने क्यों फूटा हुआ बनाया छोरो? ऐसे ढिङ्की टिक्किन हुँदा उसमें यार।
इधर पे सुत्ना बनाए, इधर पहले सुत्ना बनाए।
सो गाइज हामी चाहिँ गोदावरी पुग्यौँ। अनि यहाँबाट तल अत्तरिया त देखिँदै, गोदावरी त देखिँदै छैन हुस्सोले गर्दा पुरै। अनि सानो चाहिँ मजाले पल्टिसकेको छ, एकदम थाकियो होला नि बाबु यहाँ बसेर। भनौँ न अब हामीहरू त थाकिहाल्छौँ, छोरो यति सानो छन्, त्यो पनि केही पनि सताएनन् क्या मलाई, खालि कहाँनिर कहाँनिर निन्द्रा लाग्यो होला सुते होइन। सानोको पुरै आँखाभरि धुलो धुलो छ, अगाडि बस्नु भएको थियो नि त, अगाडि बसेको थियो नि त छोरो, सो पुरै धुलै धुलो छ। अनि मेरो हालत पनि त्यस्तै भइसक्यो, बाटो यतातिर अलिक बढी बिग्रिएको थियो क्या। सो एकछिन यहाँ रेस्ट गरेर अनि जान्छु। अहिले टाइम पनि भनौँ न अहिले सनसेट पनि भएको छैन। के ए ल। सो गाइज हामी चाहिँ होटल पुग्यौँ। अब अल्कालाई कल गर्छु। गाइज अल्का आए कति दिनपछि, सानोको त ल वा ल भाग्यमा। फाइनल्ली रुम पुग्यौँ। अब चाहिँ मजाले एकछिन पल्टिनुपर्छ। सो गाइज म पुगेर फ्रेस भइसकेँ, किनभने भनौँ त अछाममा चाहिँ म 4-5 दिनमा नुहाउँथेँ, यहाँ चाहिँ अब त्यति चिसो नरहेछ गाइज। एउटा मात्रै हुडी लगाएको छु, सो नुहाएँ, चिसो पनि फिल भएन। अनि अल्का म्याम चाहिँ यहाँ हुनुहुन्छ। हजुर बिल बुक पनि बोकिरहेको। सो अहिले चाहिँ हामी बाहिर जाँदैछौँ एकछिन। म चाहिँ अलि अल्कालाई अलि मोटा मोटा जस्तो मान्दैछु, किन मोटा होस्। मलाई चाहिँ कस्तो माने, दुब्ला जस्तो कि मोटा जस्तो? दुब्ला जस्तो है, कालो पनि भएको छु नि। सो गाइज छोरो चाहिँ पुग्दा पुग्दै, यो के हो छोरो? जेम्स। जेम्स। अनि आइसक्रिम खाइस कि नै? अनि यता दाजुलाई भेट्न आएको थिएँ, ठ्याक्क दाजुसँग भेट भयो। अनि हामी चाहिँ अहिले भनौँ न कुन होटल हो, रुबस छु। अनि एकछिन दादालाई भेटेर अनि यहाँबाट हामी निस्किन्छौँ गाइज। सो गाइज धेरै दिनपछि भेट भयो, अनि दादासँग पनि भेट भयो नि त, त्यसैले यस्तो सानो अब कफी खानु बसेको थियौँ। अनि छोरो त फेरि चकचक गरे गरेछन् फेरि। अनि एउटा के भयो, मेरो बाइकमा हिँडेर मेरो कान छ नि यो पुरै अहिलेसम्म सुनिरहेको छैन। हेर्नु हजुरले भनेको आधा कुरा मात्रै सुने।
कहाँ हिँडेको?
हजुर
कहाँ हिँडेको त्यसरी बाइकमा? आजै आएको
अहिले भर्खर पुगेँ म त।
अछामबाट?
हजुर म र बाबु दुईजना मात्र
अगाडि राखेर कि पछाडि राखेर?
अगाडि। सो गाइज अहिले चाहिँ हामी यहाँ निहारिकानिर आएको थियौँ होइन। सो सानोले अझ स्ट्रबेरी देख्यो, स्ट्रबेरी बिहानदेखि भनिरहेको थियो नि छोरो। ठिकै छ लिने हस्। अब त्यो बिहान खाने हस्, अहिले चिसो ठाउँबाट आइसक्यो, अहिले पानी भनौँ न नरिवल पानी खानुहुन्न। छोरो अघि हजुरले स्ट्रबेरी भनिसकेको थियो नि त, अहिले किनिदियो नि ह्याप्पी यहाँ हेरेर है, यस ह्याप्पी भने खै त। चेस यस टेस्ट गरेर भन्छ छिटो फास्ट।
मिठो
मिठो छ यहाँ हेरेर भन्छ नि त।
मिठो।
हामी एकछिन चाहिँ अहिले सेकुवा खाना आएको थियौँ। अनि छोरो चाहिँ यहाँबाट छिर लाग्छ अझ, खै छिर्छ त, यहाँ जाने बाटै छैन, बाइक यहाँनिर पार गऱ्यौँ। अनि दिदीहरू उताबाट जानु लाग्छ दिदी हल्का। छोरो हामी यहाँबाट जाउँ हस्, छिटो पुगिन्छ। सो गाइज छोरो यहाँबाट छिरिहाल्छ, अनि म चाहिँ अब उताबाट आउँछु ल। सो गाइज यहाँको स्पेसल सेकुवा चाहिँ यही हो। चाहिँ खाजा खाएर निस्क्यौँ होइन, सानो चाहिँ कहाँ चढ्छ छ, दिजूहरू त्यहाँबाट आउनु लाग्छ चाहिँ फेरि म चाहिँ यहाँबाट छिरेँ होइन। आइस न नाइ टुथपिकले दाँत कोट्याउनु लाग्छ छ,
मेरा कुत्ता राख्दैन।
लाइस जम्प हान्छ ल सिधै सिधै बाबाले समात्छ। Yes yes come on yes nice jump. So guys हामी चाहिँ अब होटेल पुग्यौँ, अब चाहिँ सुत्नुपर्ने हुन्छ। सो गाइज यो भ्लग चाहिँ अब एन्ड चाहिँ म रुममै गर्छु हस्। हामी चाहिँ यहाँनिर जस्ट होटलको बाहिर होइन वेटिङ गरेको छु दिज्जुको लागि। दिज्जु अहिलेसम्म आइसकेन। ए दिज्जु पुगिहाल्छ। मोबाइल त्यही चार्जमा बिर्सिसक्यो। सो गाइज छोरो चाहिँ यहाँनिर डान्स गर्दैछन्। ल ऊ पल्ला गरे साइलोवाला डान्स गर्छ त खै छोरो। ल म गाउँछु तिमी डान्स गर है। पल्ला गरे साइलोले हत्तेरिका साइलेरीमै हत्तेरिका साइलेरीमै म त ढले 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 ढले। कहाँ गएछ?
बाबाले के को लागि हो?
सो गाइज यहाँ चाहिँ हाम्रो होइन अहिले अर्जुन ट्रफी भइरहेछ नि त। मलाई चाहिँ क्रिकेट एकदमै मनपर्छ। सो एउटा टिम यहाँ बसेर चाहिँ मलाई यस्तो खुसी लागिरहेछ, कोही प्लेयरलाई भेट्न पाएँ एकदम रमाइलो हुन्छ। सो यहाँनिर चाहिँ हजुर अरे किट ब्याग यहाँ रहेछ, मेरो छोरीले किट ब्याग छ भनेर भन्दैछन्।
किटक्याट ब्याग।
सानो चाहिँ आज एकदम खुसी छन्। ल ल ल। सो गाइज हामी चाहिँ अब आफ्नो रुम पुग्यौँ। गाइज यो चाहिँ अर्को रुम होइन, यहाँ चाहिँ कृष्ण भाइ अनि छोरो पनि हाल्छ। सो यो रुममा पनि तिनवटा बेड छ गाइज। अब पल्लो रुममा पनि तिनवटा बेड छ। अब हामी चाहिँ कहाँ सुत्ने? ए नेल बनाएर आइस आज सो आज नेल पनि बनिसक्यो। मैले चाहिँ फेसियल पनि गर्न बाँकी छ यो काले कलौटेले, अनि त्यसपछि कपाल पनि बनाउनु छ। तर माइजू चाहिँ भनौँ नेल सेल बनाइहाल्छ, कपाल पनि बनाइहाल्छ। मेरो छोरोको पनि अब नेल बनाइदिन्छु हस्। के अरे मामालाई हेर्छु, स्याहारे पनि कुद्यो। म चाहिँ यहाँबाट आउँछु, नाइ नाइ म यहाँबाट आउँछु। सो गाइस सबैजना लिफ्टमा गयो, म चाहिँ एक्लै यहाँबाट निस्किन्छु नि, माथि गएर भेट्छु कि सबैलाई हस्। सो गाइस दिजुहरू चाहिँ यहाँ पुगेको छैन, म चाहिँ अगाडि पुगिसकेँ क्या। फेरि यिनीहरू चाहिँ लिफ्टमा आएर पनि अहिलेसम्म पुगेको छैन, म चाहिँ हिँड्दै पनि यहाँ पुगिसकेँ क्या। फेरि दुईजना चाहिँ फेरि फर्स्ट है। फेरि म हिँड्दै आएको, म तिमीहरूभन्दा अगाडि पुगिसकेँ। सो गाइस यहाँ चाहिँ एउटा बुटवलको टिम बसेको छ है अर्जुन ट्रफी। सो बुटवलको टिम पनि छ यहाँनिर बसेको। सो हामी चाहिँ, म चाहिँ हिँड्दै पुगिसकेँ, तिमीहरू लिफ्टमा पनि पुगेको छैन क्या त्यसो। सानो पनि अहिले पुग्यो क्या भनौँ न, सानो र मामा पनि अहिले पुगेँ, म चाहिँ हिँड्दै पनि अगाडि पुगिसकेँ। फेरि उता चाहिँ दिलीप नाथ हाम्रो ब्रदर पनि बस्नु भएको रहेछ, ऊ चाहिँ बुटवलबाट खेल्दै हुनुहुन्छ। सो हामी चाहिँ यता बस्ने गाइस, यहाँ चाहिँ हाम्रो फ्यामिली बसेको छ गाइस। सो हल्का यहाँ छ दिजु, त्यहाँ नानु, माइजू, मामा अनि राजु अनि भाइ। फेरि छोरो चाहिँ मोबाइल चलाउनमा व्यस्त छन् क्या फेरि।
तिमीसँग आँखा जुधी मुटुभित्र राख बल्दा।
सो गुड मर्निङ गाइज, राति चाहिँ भ्लग कन्टिन्यू गर्न पाएन किनभने अब बाइक चलाउँदा चलाउँदा एकदमै थाकिएको थिएँ कि। सो अहिले चाहिँ बिहान भइसक्यो। सो बिहान कति बज्यो भनेपछि 9 बजिसक्यो गाइज। अनि म चाहिँ फ्रेस भइसकेँ होइन। अब यो भ्लग पनि धेरै लामो भइसक्यो होला गाइज। सो अब धेरै लामो नगरौँ। अनि गाइज हजुरहरूलाई भ्लग चाहिँ कस्तो लाग्दैछ कमेन्ट गर्नु होला। सो गाइज अब चाहिँ म गर्छु यो भिडियोलाई एडिट। सो गाइज अहिलेलाई यति नै। So guys bye bye, take care, see you soon in next vlog.
I don't think so. No, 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 no. I don't think so.